है गाइज, हामीहरू चाहिँ ट्रेकिङमा आएको होइन।
यात्राक्रम हाम्रो अपि सैपालको सुरुमा हामी यसरी पैदल यात्रा 3 घन्टा 3 दिनको बाटो हिँड्यौँ।
आज चाहिँ हामीहरू अपि हिमाल चढ्दैछौँ। अरू सरजना आउँदै हुनुहुन्छ। टोटल हामीहरू 7 जना आएको होइन।
3 दिन लगातार हामीले हिँडिसकेपछि हामी अपि सैपाल पुगिसक्यौँ। जसमा हाम्रो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो पहाडी गैँडा खोला प्राकृतिक ठाउँ हामी देख्न सक्छौँ। हाम्रा मित्रहरू हामी टोटल 7 जनाको टिम थियो। समय मिलाएर सबैले जानुहोला है, हेर्नै पर्ने ठाउँ हो। झन् सुदूरपश्चिमको लागि त स्वर्ग नै भन्दा हुन्छ होइन। अपि सैपाल बेसक्याम्प नजिक पुग्दाखेरिको जुन एउटा रमणीय पल देखिन्छ, जुन हामीले दृश्य देख्छौँ, त्यो हाम्रो सधैँको लागि यादगार हुन्छ। यहाँ हेर्नुहोस्, यो एरिया अपि सैपाल नजिक जहाँ हिउँले पुरै सेताम्य छ हिमालहरू, अपि र सैपाल नजिकै छन्, सँगै छन्। आँखाले मनमोहक दृश्य देख्दाखेरिको त्यो थकान, त्यो हिँडाइ सबै कुरा बिर्सिन्छ। त्यहाँको चिसोपनले, त्यहाँको न्यानोपनले एउटा फिल बेग्लै दिन्छ होइन। नेपालको झन्डा हाम्रो देशको शान।
हामी भल्ले खोला होइन।
हिमाल हेर्नुहोस्, पुग्नै पर्ने ठाउँ है सरहरू, साथीहरू। एकचोटि न एकचोटि तपाईँले एउटा यात्रा चाहिँ बनाउनुहोस् है। यात्रा त्यस्तो समय धेरै लाग्ने, खर्चिलो पनि छैन होइन। सानो बजेटले पनि हामी त्यो ठाउँमा पुग्न सक्छौँ। हाम्रो इच्छा शक्ति हो, इच्छा शक्ति भएपछि जहाँ पनि पुग्न सकिन्छ। यो सर तपाईँ सबैलाई थाहा भएको कुरा हो। हामी सानो हिमाल चढिरहेको, हिमालय त नभन् जे होस्, हाम्रो सानो हिमालय मध्येको जहाँ हिउँ परेको छ त्यो भागमा हामीले हिँडिरहेको थियौँ, त्यो ठाउँमा चढिरहेको थियौँ। हाम्रो एकजना सर लड्दै पड्दै माथिसम्म पुग्नु भएको छ, लट्ठी टेक्दै। सहारा चाहिन्छ है मित्र, सहारा त लट्ठीको सहारा प्लस आफूलाई प्याकेजिङ फुडहरू, कुकिज तिनीहरू, चक्लेट तिनीहरू चाहिँ बोकेरै हिँड्नु होला, आवश्यक पर्छ बाटोमा हामीलाई खानालाई भोक लाग्छ।
पराले छ, अर्को अलिकति रमाइलो छ।
हरेक ठाउँमा खाना पनि अब उपलब्ध हुँदैन, पहाड हो, थाहा छ हजुरहरूलाई, हिमाली एरिया हो,
यो पहाडको छ, यहाँ पनि हिउँ छ, यस्तो हिउँ छ, गइरहेछ।
लागि फिक्स डेस्टिनेसनहरू हुन्छ। सो ती कुराहरू ध्यानमा बोकेर हिँड्नुपर्छ। हिमाल हेर्नुहोस्, हेर्नुहोस्,
चारै आइपुगेछ गाइज।
तपाईँकै अगाडि, तपाईँकै आँखा अगाडि छ हिमालय, अपि र सैपाल दुइटै छ।
रमाइलो भइरहेछ।
हेर्नुहोस् त, ल दृश्य हेर्नुहोस्, कस्तो राम्रो दृश्य छ, ल हेर्नुहोस्। बादलले छोएको छ हिमाललाई, हिमालमा बादल भने भन्दा नि हुन्छ।
अब सकिन्न सर यहाँभन्दा उता, बन्द गरौँ।
हिमाल हिउँको वरपर हामी खेलिरहेको थियौँ, हामीले खेल्यौँ पनि, रमाइलो गऱ्यौँ।
यहाँभन्दा उता त म नखिच्याइकन हिँड्नै सक्दैन।
एउटा अविस्मरणीय पल हो, जानै पर्छ होइन। हामी पनि एउटा साथीहरूले भनेर हामी गएको हो, राम्रो छ भनेर गएको। हेर्दाखेरि नै हामीलाई धेरै राम्रो लाग्यो, धेरै एकदम राम्रो देख्यो, जानै पर्ने ठाउँ हो। ठिकै छ। धन्यवाद साथीहरू है, जसले हामीलाई जाने एउटा सल्लाह दिएको थियो र हामी पनि गयौँ र हामी तपाईँहरूलाई पनि जान अनुरोध गर्दछौँ है।